सफल हुन परिवार छोड्नै पर्छ भन्ने सोच अझै पनि छ। यो फोटोलाई हेर्नुहोस्। सामाजिक सञ्जालमा अहिले यो फोटो निकै भाइरल भइरहेको छ। नेपालका सम्माननीय प्रधानमन्त्री बालेन शाह हरेक सार्वजनिक कार्यक्रममा आफ्नो छोरी र श्रीमती सबिना काफ्लेलाई लिएर सँगै जान्छन्। ती फोटो र भिडियो क्लिपहरू सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेका हुन्छन्। प्रधानमन्त्री बालेन शाह सार्वजनिक कार्यक्रममा आफ्नो छोरीलाई बोकेर सार्वजनिक कार्यक्रममा गएको त्यो भिडियो र फोटोले दिएको सन्देश के हो त? त्यस्तै रासोपाका सभापति रवि लामिछाने पनि आफ्नो श्रीमती निकिता पौडेललाई पनि साथमा लिएर गएका हुन्छन्। मानिस जतिसुकै ठुलो पोस्टमा पुगे तापनि यदि उसको परिवारमा राम्रो सम्बन्ध छैन भने त्यो कस्तो परिवार? तर यदि सफलता र परिवार एउटै यात्रामा सँगै अगाडि बढ्न सक्छ भने कस्तो हुन्छ, एकचोटि कल्पना गर्नुहोस् त। आजको यस भिडियोमा सफलता र परिवार के हो यसको विषयमा कुरा गर्नेछु। धेरै मानिसहरू भन्छन् ठुलो जिम्मेवारीमा पुगेपछि परिवारका लागि समय हुँदैन, काम र सफलता सबै कुरा हो। तर एउटा फरक सोच पनि छ। सफलता भनेको परिवारबाट टाढा जानु होइन, परिवारलाई साथ लिएर अगाडि बढ्नु पनि हुन सक्छ। कल्पना गर्नुहोस्, देशको सबैभन्दा व्यस्त जिम्मेवारी, लगातार बैठक, निर्णय, सार्वजनिक कार्यक्रम, तर त्यही आफ्ना प्रियजनलाई पनि स्थान दिने सोच। आजको नयाँ पुस्ताले केवल उपलब्धि मात्र खोजिरहेको छैन, उनीहरू सन्तुलन पनि खोजिरहेका छन्। किनकि घरमा समय नदिई बनाइएको सफलता कहिलेकाहीँ अधुरो महसुस हुन सक्छ। हाम्रो देशका सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई हेर्नुहोस्। प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा पनि आफ्नो छोरीलाई काखमा लिएर बसेका थिए। घोडे जात्रा कार्यक्रममा पनि आफ्नो श्रीमती सहित छोरीलाई लिएर सार्वजनिक कार्यक्रममा गएका थिए र अहिले रासोपाको राष्ट्रिय महाधिवेशन चितवनमा चलिरहेको छ। एयरपोर्टबाट बाहिर निस्किने क्रममा बालेन शाह आफ्नो छोरीलाई काखमा लिएर हिँडिरहेको भिडियो फुटेज अहिले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। श्रीमती सबिना काफ्लेलाई पनि साथमा लिएर उक्त रासोपाको राष्ट्रिय महाधिवेशनमा पुगेका छन्। उहाँहरूको सपरिवारको त्यो फोटोहरू सामाजिक सञ्जालमा धेरैले चर्चा गरिरहेका छन्। र सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले पनि भन्नुभएको छ कि हरेक मानिसले हरेक चिजलाई ह्यान्डल गर्न सक्नुपर्छ, मायालाई ह्यान्डल गर्न सक्नुपर्छ, परिवारलाई ह्यान्डल गर्न सक्नुपर्छ, बिजनेसलाई ह्यान्डल गर्न सक्नुपर्छ, आफ्नो करियरलाई ह्यान्डल गर्न सक्नुपर्छ, राजनीतिलाई पनि ह्यान्डल गर्न सक्नुपर्छ। ती सबै चिजलाई ह्यान्डल गर्न सक्ने कला आफूमा हुनुपर्छ र सबै कुरालाई मिलाएर ह्यान्डल गर्न सकिने कला आफूमा छ भने हामी खुसी, सन्तुष्टि र आनन्दको जीवन बाँच्न सक्छौँ। र त्यस्तै रासोपाका सभापति रवि लामिछाने पनि उक्त महाधिवेशनमा आफ्नो श्रीमतीको खुलेरै प्रशंसा गरेका छन्। उनको श्रीमती निकिता पौडेलले भन्नुभएको थियो, म परिवारलाई समय दिन्छु, परिवार सम्हाल्छु, तपाईँ देश सम्हाल्नतर्फ लाग्नुहोस्, तपाईँको हरेक दुःख सुखमा साथ दिनको लागि म तयार छु भनेर निकिता पौडेलले भनिसकेपछि रवि लामिछानेमा देश सम्हाल्नको लागि जुन किसिमको आँट, साहस र जोस चाहिन्छ, त्यो जोस आफ्नो परिवारबाट पाए, परिवारबाट साथ पाए। परिवारको राम्रो सपोर्ट छ भने जुनसुकै काम गर्नमा पनि ठुलो साहस पाइन्छ, आँट आउँछ र परिवारमा भएका सदस्यहरू बीचको सम्बन्ध पनि एकदमै राम्रो हुन आवश्यक छ। सम्माननीय प्रधानमन्त्री बालेन शाह र रासोपाका सभापति रवि लामिछानेले जुन हरेक कार्यक्रममा आफ्नो परिवारको साथमा उहाँहरू प्रस्तुत हुनुहुन्छ र त्यो उहाँहरूको त्यो प्रस्तुत हुने शैलीले हरेक मानिसलाई एउटा सकारात्मक सन्देश दिइरहेको छ। आफू जति व्यस्त भए तापनि परिवारलाई साथमा लिएर जाने हो भने काम गर्नमा पनि मजा आउँछ। बच्चाले आमा बुवाको सफलता देख्नु मात्रै होइन, त्यो यात्रा नजिकबाट महसुस गर्नु पनि महत्त्वपूर्ण हुन्छ। जब परिवारले सङ्घर्ष, मेहनत र जिम्मेवारीलाई सँगै देख्छ, सम्बन्ध अझ बलियो बन्छ। सफलता ठुलो कुरा हो, तर त्यो सफलताको यात्रामा आफ्नो परिवारलाई साथमा लिएर अगाडि बढ्न सकियो भने त्यो अझ महत्त्वपूर्ण बन्न सक्छ। अन्तमा म दर्शक महानुभावहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको विचारमा सफलता ठुलो कि परिवारसँग बिताएको समय? कमेन्ट बक्समा गएर आफ्नो विचार लेख्न सक्नुहुन्छ। यस्तै प्रेरणादायी कथा र सोचका लागि हाम्रो च्यानल ऊर्जाको मार्गलाई सब्सक्राइब भने अवश्य गर्नुहोला। धन्यवाद।